नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। भीम रावल उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ, 7 नम्बर प्रदेश इन्चार्ज, त्यस्तै स्थायी समिति सदस्य, अछाम क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग समसामयिक जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ। यो सरकारलाई स्पष्ट 2/3 बहुमत छ। यो 2/3 बहुमत यसकारण छ, विगतका अनेकौं सरकारहरू मानिसले देखे र त्यसले त्यो जनअपेक्षालाई सम्बोधन गर्न सकेन। फलत देशमा एउटा कम्युनिस्टको सरकार यो विकल्पको रूपमा मानिसले चयन गरे। त्यससँगै यो सरकारले 7 महिना पार गरेको छ, तर ती जनअपेक्षा र कतिपय राष्ट्रिय मुद्दाका सवालमा यसले किन सम्बोधन गर्न सकेन भन्ने मानिसको त्यो एउटा चासो र चर्चा र बहसको विषय बन्न थालेको छ। विकल्पको रूपमा चयन भएको वामपन्थीको सरकार मानिसमा यो निराशा आउनु के को उपज, समस्या कहाँनिर छ? कतिपय सूचनामूलक र विश्लेषणात्मक उहाँसँग म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म कसरी प्रस्तुत हुन चाहेँ यहाँसँग भने, बडा वाककला छ तपाईँको, छवि पनि असाध्यै सुन्दर छवि छ, राम्रो छवि छ, मानिसले आश पनि तपाईँहरू जस्ताबाट नै गरेका छन्। तर यो सरकार 7 महिना व्यतीत भयो, ती जनअपेक्षा कतिपय मानिसका जिज्ञासा छन्। मुलुकको एकता उप प्रश्न खुल्याम ढङ्गले उठ्न थाल्यो। सरकार मूक दर्शक छ, भूमिका शून्य जस्तो अर्थात् एक्सेसलेस जस्तो देखिन्छ कतिपय सवालमा। अनि एकपछि अर्को सरकारलाई असफलता हात लागेको जस्तो देखिन्छ। अब हामीले बाहिरबाट हेर्दा त्यस्तो देखिन्छ। सुनको प्रकरण जोडेर आयो, गृहमन्त्रीजीले भन्नुभयो म ठुलो माछा समात्छु, यो सानामा मात्रै पहुँच, ती सबै मान्छे छुटेको देखियो। त्यसको के भयो, मान्छेको जन एउटा जिज्ञासाको रूपमा छँदैछ। एनजिओ आइएनजिओको त्यो रकमहरूको उपयोग दुरुपयोग नेपालमा सरकारी गैर सरकारी विभिन्न अन्तर्राष्ट्रिय संयन्त्रहरूले जुन गलत ढङ्गले नेपालमा दुरुपयोग भएको छ भन्ने विषय चाहिँ एनजिओ आइएनजिओको त्यो सार्वजनिकरणको विषय त्यो पनि त्यत्तिकै छ। त्यस्तै यातायातको सिन्डिकेटको कुरा यो सँगैसँगै आउँछ, गोविन्द केसीको प्रकरणको कुरा, हत्या, बलात्कार, महँगी, यो सबै यति धेरै विषय। अनि त्यो हुँदाहुँदै अब राजदूतको प्रकरण आयो, अनि अर्को एकजना मानिसलाई किन यस्तो मानिसलाई नियुक्त गरे होला भनेर एकजना मानिसको बारेमा पनि प्रश्न उठ्यो। त यो जनउत्तरदायी सरकार एउटा लोकप्रिय हुनुपर्ने र मानिसले औँलो ठड्याए यी विविध विषयहरूमा तपाईँ अलिक प्रष्ट पनि वक्ता, आश पनि तपाईँहरू जस्तो मानिसबाटै गरेका छन्। मानिसले भलै सिद्धिन सिद्धिन लाग्यो भने पनि उहाँहरू जस्ता त हुनुहुन्छ नि भने त्यस्तो आश गर्छन्। के मैले कुनै प्रशंसाको त्यो शब्द मात्रै प्रयोग गरेर फुर्क्याउन खोजेको होइन, तपाईँको छ नै त्यस्तो। यो के भएको? कृपया यहाँको जुन जिम्मेवारी, यहाँले विभिन्न उपप्रधानमन्त्री हुनुभयो, रक्षा हुनुभयो, गृह, यहाँको लामो अनुभव छ, त्यसकारण मैले यो प्रश्नलाई कतै न कतै त्यो जनताको त्यो जिज्ञासालाई म मार्फत त्यो सम्बोधन, यहाँ मार्फत सम्बोधन होस्, मैले उठान गरेँ। कृपया।
धन्यवाद भण्डारीजी, तपाईँले धेरै कुराहरू राख्नुभयो एकचोटि। सबभन्दा पहिले त यो लोकतन्त्रमा जनतालाई सरकारका काम कारबाहीहरूलाई टिप्पणी गर्ने, आलोचना गर्ने, यो ठिक छ यो बेठिक छ भन्ने औँल्याउने अधिकार छ। जनताले सरकारका काम कारबाहीहरूलाई औँल्याएर टिप्पणी गरेर आलोचना गरेर नै ठिक ठिक रूपमा स्थापित हुन्छ। गलत कुरा यो गलत हो भनेर त्यसलाई त्याग्नुपर्ने हुन्छ। जहाँसम्म तपाईँले विभिन्न विषयहरू उठाउनुभयो, अब मैले पनि विभिन्न सञ्चार माध्यमहरूमा यी विषयहरूमा पटक पटक सुनेको छु र यी सबै कुरा सुनिसकेपछि र केही विषयहरू पहिले नै जुन उठेका थिए यस सन्दर्भमा हाम्रो थायी कमिटीमा अलिकति प्रसङ्ग आयो पहिले, तर थायी कमिटीको बैठक नभएको त धेरै भयो। त्यस प्रसङ्गमा अब थायी कमिटीमा हामीले यी सबै विषयमा छलफल गर्नुपर्छ।
यी विषयहरू कसरी उठे, कसरी यिनीहरूको निरूपण भयो, यसमा हामी निष्कर्षमा अब कसरी पुग्छौँ र जनताका अपेक्षाहरू पुरा गर्नको लागि हामीले के गर्नुपर्छ, यस विषयमा हामी विस्तृत रूपमा छलफल गर्ने तयारी गरौँ भन्ने कुरा भएको थियो। तर बैठक बोलाइएको छैन। त्यो बैठक बोलाइयो भने त्यहाँ तपाईँले भन्नुभएका जति पनि विषयहरू छन् सरकारको तर्फबाट, सम्बन्धित मन्त्रालयको तर्फबाट यी काम कारबारहरू कसरी अगाडि बढेका छन् त, जनताले किन टिप्पणी गरे, हाम्रा घोषणापत्रमा हामीले के भनेका थियौँ, हामी त्यो घोषणापत्रको मार्गनिर्देशन अनुरूप अगाडि बढेका छौँ कि छैनौँ, हामी नेपालको संविधानका प्रस्थापनाहरू, त्यसले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र र कल्याणकारी समाज र यो देशको सर्वोपरि हित, जसमा नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, राष्ट्रिय अखण्डता, स्वाधीनता, स्वाभिमान र समृद्धि पर्छ, यी कुराहरू विभिन्न ठाउँमा उल्लेखित छन्। यी कुराहरू प्राप्त हुनुपर्छ भन्ने जनताको जुन अपेक्षा छ, अहिले जनताले जसरी टिप्पणी गरेका छन् विभिन्न विषयमा, ती विषयहरूमध्ये कति तपाईँले उठाउनुभयो। अब हामीले ती विषयहरूलाई कसरी सम्बोधन गर्नुपर्छ र किन जनताले यसरी असन्तुष्टि प्रकट गरे भन्ने बारेमा मलाई लाग्छ हामीले समीक्षा गर्नुपर्छ। अब तपाईँले उठाएका विषयहरू आन्तरिक रूपमा मन्त्रालयमा सम्बन्धित मन्त्रीले, सम्बन्धित निकायले कसरी गरिरहेका छ, वास्तविक रूपमा त्यहाँ के भएको हो, जनताले बाहिर गरेका टिप्पणी र यथार्थमा भित्र भएका कामहरूको कतै तालमेल छ कि छैन। अब यो विषय त सम्बन्धित मन्त्रीहरूबाट मैले अघि भने जस्तै स्थायी कमिटीको बैठकमा प्रत्यक्ष रूपमा कुराकानी भएपछि थाहा हुन्छ। यो जनताले उठाएका कुराहरूलाई हामी स्थायी कमिटीको सदस्यको हैसियतबाट निसन्देह नै हामी यी कुरा उठाउँछौँ, हामी छलफल गर्छौँ र यी के भएको भन्ने कुरा यथार्थमा गएर त्यसपछि सरकारले चाल्नुपर्ने पाइला देशको लागि, समाजको लागि, जनताका अपेक्षा आवश्यकता पुरा गर्नको लागि, आजको प्रतिस्पर्धी विश्वमा नेपाललाई अगाडि बढाउनको लागि दिनुपर्ने सुझाव पनि हामी दिन्छौँ।
त्यो के हुन्छ? यो तपाईँको अनुभव भएको हुनाले विषय मलाई उठाउन मन लाग्यो। त्यो राजकाजमा प्रवेश गरेपछि मानिसहरू त्यो हिजोको कुरा बिर्सन्छन् कि या कुनै अर्को त्यस्तो तत्त्वले प्रेरित गर्छ जसका कारण ऊ चाहिँ अलोकप्रिय गलत मार्गतर्फ डोरिन्छ? किनभने जनता प्रश्न गरिरहेछन्, अस्तिसम्मका यी नेता यसो यसो भन्थे, घोषणापत्रको नि यहाँले कुरा गर्नुभयो, तर अहिले त्यस्तो देखिएन, के को उपज हो भन्ने चुनाव अघिको केपी शर्मा ओली र चुनाव पछिको अहिलेको केपी शर्मा ओलीकै कुराहरूमा पनि कतिपय मानिस प्रश्न गर्छन् कि तपाईँ जस्तो यत्रो सबै हिसाबले पार्टीको सिनियर लिडर हुनुहुन्छ, तपाईँको जुन क्षमता छ त्यसको बारेमा, ज्ञानका बारेमा पनि मानिस सबै प्रशंसा नै गर्छन्, तर तपाईँहरू नै त्यति सम्पर्कमा नभएको जस्तो मैले तपाईँको जुन जवाफ मैले सुने, यो त बडा ठुलो समस्याग्रस्त अवस्थाबाट गुज्रिरहेछ है क्या हो। देशको एउटा यत्रो ठुलो पार्टी जसलाई मानिसले विश्वास गरे काङ्ग्रेसको विकल्पको रूपमा काङ्ग्रेसबाट बारम्बार मानिसलाई भएको धोका, त्यसको असफलताको रूपमा कम्युनिस्ट पार्टीलाई चयन गरेका छन् मानिसले। यदि यो पनि असफल भयो भने, यही ढङ्गले चल्ने हो भने, जुन रूपमा अहिलेसम्म छ यही रूपमा रहने हो भने त समय बडा बलवान हुन्छ। 4 वर्ष 5 वर्षपछि फेरि चुनावमा जानै पर्छ, अनि के बाँकी रहन्छ? नरै बाँस नबजे बाँसुरी भन्छ नि, प्राप्त उपलब्धिका कुरा पनि मान्छे गर्छन्। अनि यो के सोच्नुहुन्छ तपाईँहरू जतिको मानिस भन्ने पनि मेरो जिज्ञासा।
हामी निसन्देह नै एकदम गम्भीर रूपमा सोध्छौँ। सबभन्दा पहिले मैले अघि भने जस्तै जनताले जब कुनै कुरा उठाउँछन् भने, असन्तुष्टि प्रकट गर्छन् भने, कुनै कुरा माग गर्छन् भने त्यसको अन्तर्यमा के छ, हाम्रा नीति, सिद्धान्त, कार्यक्रम, हामीले चालेका पाइलाहरू कहाँ कहाँ छन्, कसरी अगाडि बढ्छन् भन्ने कुरालाई हामी निसन्देह हेर्छौँ नै। त्यसमा यो 7 महिनामै म आम जनसमुदायलाई यहीँबाट पनि भन्न चाहन्छु, 7 महिनामै सम्पूर्ण डुब्यो, अब सम्पूर्ण खतम भयो, अब सम्हालि नसक्ने अवस्थामा जान्छ कि भनेर त्यो अवस्थामा हामीले सोच्नु हुँदैन।
तपाईँ यसै मैले अलिकति थप प्रश्न, यसमा तपाईँ सन्तुष्ट हुने अवस्था छ कि छैन भन्ने,
यद्यपि म होइन, यो हेर्नुहोस्, मेरो व्यक्तिगत सन्तुष्टिभन्दा पनि राष्ट्रको आवश्यकता र जनताको अपेक्षा अनुरूप हामी अगाडि बढेका छौँ कि छैनौँ भन्ने आम जनभावना कस्तो छ त्यसलाई प्राथमिकता दिनुपर्छ। मेरो व्यक्तिगत सन्तुष्टि र असन्तुष्टिको अर्थ त के भयो र? म एउटा देशभक्त नागरिकको हैसियतबाट मेरो पनि त होला हुन छ, तर आम रूपमा जनताको के छ भन्ने हेर्नुपर्छ। जहाँसम्म तपाईँले अघि एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो, यो नेपालमा हामी देशको सर्वोत्तम हितको कुरा गर्छौँ, लोकतन्त्रका कुरा गर्छौँ, सुशासनका कुरा गर्छौँ, तर कहिलेकाहीँ सरकार सञ्चालन गर्दा ती सम्बन्धित पार्टीका घोषणापत्रहरू, उसका प्रतिबद्धताहरू अनुरूप हामी काम भएको पाउँदैन। यो किन हुन्छ भनेर तपाईँले भन्नुभयो। हामीले 7 सालदेखि फर्केर हेरौँ, हामी हाम्रो देशको इतिहास हेरौँ, हाम्रो राजनीतिक संस्कृति हेरौँ। हाम्रो राजनीतिक संस्कृति र इतिहासमा यस्ता विकृतिहरू फैलिएका छन्, यति यति विसङ्गतिहरू छन्, त्यसलाई बढार्नुपर्छ। ती सम्पूर्ण कुराहरू सफा नहुँदासम्म मानिसहरू त्यसको चङ्गुलमा पर्न सक्ने खतरा छ। जहाँसम्म हेर्नुहोस्, मेरो आफ्नो अनुभव छ, म 51-52मा तत्कालीन मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुँदाखेरि 9 महिने कार्यकालमा पनि म थिएँ मन्त्री परिषदमा। त्यो बेलादेखि हुन त म यस्तो स्थायित्व प्राप्त सरकारमा त म थिइनँ कहिले पनि, तर अप्ठ्यारा अप्ठ्यारा बेलामा म चाहिँ थिएँ अवश्य पनि। र त्यो बेलामा मैले आफूले चाहिँ सरकारमा जाँदा पनि सरकारमा बाहिर बस्दा पनि नेपालको राष्ट्रिय हित, जनताका भावना, हाम्रा प्राकृतिक स्रोतहरूको सदुपयोग जस्ता कुराहरूमा मलाई त हेर्नुहोस् व्यक्तिगत रूपमा सरकारमा बस्दा पनि बाहिर बस्दा पनि त्यो कुनै फरक मैले आफ्नो व्यवहार र नीति मैले गरिनँ। र मलाई कुनै पनि व्यक्तिले सरकार सञ्चालन गर्दाखेरि तैँले यस्तो गर्नुपर्छ भनेर त्यो दबाब बाहिरबाट कसैले दिएन। यद्यपि मैले पछिल्लो कालमा संविधान निर्माण गर्ने बेलामा बाह्य दबाबका ती विभिन्न तरङ्गहरू विभिन्न किसिमले आउने त्यसको अनुभूति चाहिँ मैले गरेको थिएँ। अब नेपालको राजनीतिक संस्कृतिमा तपाईँले किन त्यस्तो हुन्छ भन्ने जुन कुरा छ, यो जुन राजनीतिक संस्कृति र विगतका विकृति र त्यसको उत्तरदानको परिवेश छ, त्यो परिवेशबाट आफूलाई मुक्त गर्न नसक्नुको फलस्वरूप यो हुन्छ जस्तो लाग्छ, एउटा कुरा। दोस्रो, राजनीतिक दलहरूको सर्वोपरि उनीहरूको मान्यता र काम के हुनुपर्ने हो भने मेरो गुट, मेरो कुन चाहिँ मन परेका मान्छे छ भनेर त्यो किसिमले नहेरेर हामीले राष्ट्रको हितलाई सर्वोपरि राखेर सङ्गठन परिचालन गर्ने, योग्य मानिसहरूलाई, उचित मान्छेलाई उचित स्थानमा ल्याउने, राष्ट्रलाई अब कसरी अगाडि बढाउने भन्ने कुरामा मूल रूपमा चिन्तन गर्नुपर्ने, समय त्यसको लागि खर्चिनुपर्ने, यो बाटोबाट जानुपर्ने। अब यो बाटोमा जाने कुरामा धेरै कमीहरू म देख्छु र विभिन्न राजनीतिक दलमा, एउटै दलको कुरा पनि होइन, जुन त्यो समग्र त्यो कमजोरीहरू छन् ती नेपाल कम्युनिस्ट पार्टीभित्र पनि कुनै न कुनै रूपमा प्रकट भएका छन्। त्यस कारणले गर्दा हामीले थायी कमिटीमा म अघिको कुरा दोहोऱ्याउँछु, अब यी सम्पूर्ण कुराको समीक्षा गर्नुपर्छ, जनताका आवाजहरू किन उठिरहेछन् त्यो हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र यही प्रसङ्गमा म एउटा कुरा जोडिहाल्छु। अघि तपाईँले सुरुमा भन्नुभएको थियो, मैले एउटा सञ्चार माध्यममा समाचार हेरेँ, त्यो समाचारमा के देखेँ भने देशको विभाजनको कुरा खुले आम गरेको देखेँ। यस्तो कुरा कुनै पनि हालतमा यो मान्य पनि हुन सक्दैन। म यहीँबाट मलाई भन्ने हिचकिचाहट छैन, राज्यले, सरकारले कुनै मान्छेले खुलेआम म देश विभाजन गर्छु र अर्को देश बनाउँछु भन्दा मुखदर्शक बन्छ भने योभन्दा गैर जिम्मेवार काम केही पनि हुन सक्दैन। र यस्तो कुरामा हाम्रो नेपालको संविधान, नेपालको कानुन, नेपालको अहिलेको प्रणालीले पर्याप्त मात्रामा व्यक्तिलाई अधिकार दिएको छ, चाहे जोसुकै होस् सरकार चलाउने मध्ये। त्यसकारण यस्ता कुराहरू मैले सञ्चार माध्यममा हेर्नुपर्दा म आफै दुखित भएँ। हेर्नुहोस् किन यस्तो भइरहेछ भन्ने मेरो पनि प्रश्न छ। तर त्यो प्रश्न तपाईँले भन्नुहोला, आफै थायी कमिटीको सदस्य भएर यहाँ किन गरेको भन्नुहोला। बैठक भएपछि म उठाउँछु नि, हामीले बैठक हुनुपर्छ भनेका छौँ र यो किन भइरहेछ, यो खुलेआम कसैले म देशको विभाजन गर्छु, यो छुट्टै देश हो मेरो भनेर कसैले चाहिँ ब्यानर ल्याएर हेर्दाखेरि पनि हाम्रो प्रशासन, हाम्रो राज्य यन्त्र मुखदर्शक भएर हेर्छ भने जनताले यस्तो कुरामा त टिप्पणी गर्नुपर्छ। म आफै टिप्पणी गरिरहेको छु यो पार्टीको स्थायी कमिटीको सदस्य भएर, जनताले किन नगर्ने? हामीलाई त्यो गर्ने छुट छैन सरकारले। त्यसैले यस्ता कुराहरूले मलाई लाग्दछ कि सरकारको बारेमा अलिकति मानिसहरूले अलिक टिप्पणी गरेका हुन् कि भन्ने मलाई पनि परेको छ।
यहाँ पूर्व गृहमन्त्री पनि भएको, रक्षा उप प्रधानमन्त्री सहितको यहाँले रक्षा पनि सम्हाल्नुभयो। त्यो सरकार बडा ठिक शब्द यहाँले चयन गर्नुभएको छ, मूक दर्शक। मुलुकको एकता अर्थात् यो मुलुकको इन्ट्याक्ट रहने सवाल उप प्रश्न उठ्यो खुल्याम, तर सरकार त्यहाँ कतै उसको उपस्थिति दर्शाएन। संसारमा यसरी प्रश्न उठाउने उप के हुन्छ, संसारका धेरै देशहरूमा त्यस्तो देखिएको पनि छ। के भएको यो हाम्रो कहाँनिर धमिरा लाग्यो कि त्यो पतनको दिशातर्फ उन्मुख छ भन्ने, किनभने एकपछि अर्को यस्ता विषयहरू उठ्न सक्छ नि। सरकार मौन रहँदाको स्थितिमा यो के हामी कहाँ कुनै ऐन कानुन त्यस्तो कमी कमजोरी छ या फ्रिडमको हामी चरम त्यो उपभोग?
छैन, ऐन कानुनको कमी छैन, हुन त सरकारले गरिरहेको पनि होला, अब मलाई थाहा नपाएको पनि हुन सक्दछ, किनभने म आफू सरकारमा नभएको र पार्टीका बैठकहरू नभइरहेको हुनाले अब मलाई जानकारी नहुन पनि सक्छ, होइन, गरिराखेका पनि होला। तर सार्वजनिक रूपमा समाचार माध्यममा आए अनुसार सरकारले यसमा के गरेको जस्तो बाहिर हेर्न पाइएन। त्यसकारण यो किन यस्तो भएको छ भन्ने कुरामा सरकारका सम्बन्धित निकायको ध्यान जानुपर्छ। राष्ट्रिय अखण्डताको रक्षा गर्नु, जनताको रक्षा गर्नु, जनताको अधिकारको रक्षा गर्नु, देशलाई समृद्धिको बाटोमा लाने कुरामा दृढतापूर्वक अगाडि बढ्नु सरकारको पहिलो कर्तव्य हो। यदि देशको रक्षा गर्न सक्दैन सरकारले, राज्यले देशको सुरक्षा गर्न सक्दैन, जनताको सुरक्षा गर्न सक्दैन, आफ्ना प्राकृतिक साधन स्रोतहरू जनताको हितमा लगाउने बाटोमा त्यो सरकार जाँदैन भने हेर्नुहोस्, मलाई यसमा कुनै हिचकिचाहट छैन, जनताले साथ दिन्छन् भन्ने कुरा नसोचे पनि हुन्छ मान्छेले। किन दिने साथ? जस्तो म जहाँबाट निर्वाचित भएर आएको छु, म त्यो माटोलाई नै सम्झन्न, मलाई मतदान जसले मतदान गरे, म यो आज यो स्थितिमा पुगेँ, भोलि उनीहरूलाई समस्या पर्दा म उनीहरूको अधिकारको बारेमा बोल्दैन, उनीहरूको सुरक्षाको कुरामा म अग्रसर हुन्न। अनि यो देशको हावा पानी माटोमा हुर्केर अनि यो देश विभाजन गर्छु भन्दा पनि केही नगर्ने हो भने त जनताले साथ नदिने कुरा त यसै प्रश्न छ नि। त्यो कसैलाई पनि दिन्न, चाहे एबिसिडी जोसुकै होस्। त्यहाँ यस्ता कुराहरूलाई गम्भीरता रूपमा लिनुपर्छ भन्ने त मेरो पनि मान्यता छ।
समयमै सचेत भएको राम्रो। अब यो एउटा बताइदिनु त, यहाँले 9 महिने तत्कालीन नेकपा एमालेको सरकारको यसो विषय उठान गर्नुभयो, त्यो जुन त्यस बेलाको कतिपय लोकप्रिय नारा मात्रै होइन, त्यसैको ब्याज अहिलेसम्म खाइरहेछ यी पार्टीहरूले, अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपा, खास गरी तत्कालीन एमाले भनेर भन्छन् कि अब यो यत्रो दुई तिहाई बहुमतको सरकार छ, तर त्यो लोकप्रिय जनताको मन छुने खालको प्रोग्राम पनि आएन, मन्त्रीजीहरूको कथनी र करनी भन्छ नि एकरूपता पनि देखिँदैन, सबै समस्यातर्फ उन्मुख छ, मानिसका अनेकौँ प्रश्नहरू उठाइरहेछन्। यो के गर्ने हो? यो
होइन, यसलाई सच्याउन सकिन्छ। हेर्नुहोस्, मैले त्यसैले भने सबभन्दा पहिले त यो सरकार सञ्चालन गर्ने पार्टी व्यवस्थित हुनु पर्यो, त्यो पार्टी एउटा विधि प्रणालीमा जानु पर्यो। जस्तो अहिले मैले तपाईँको अगाडि जे कुरा भने, पार्टीको बैठक भएपछि त म त्यहाँ भन्छु नि, त्यहाँ सच्याउँछु नि। अब बैठकै नभएपछि देशको हितमा आघात पर्न थाल्यो भने त म त एउटा पहिले त म नेपाली हुँ नि, म नेपाली देशभक्त नागरिक भएर मात्रै म पार्टीको थायी कमिटीको सदस्य हुँ। मेरो नेपाली भन्ने कुरा झिक्दिएपछि म थायी कमिटीको सदस्य हुन सक्दैन। त्यसकारण अब ती कुराहरू बैठक नभएपछि, बैठकमा राख्न नपाएपछि त अब देशको अब बेहित हुन लागेपछि त बाहिर बोल्नुपर्ने अवस्था आयो नि। मलाई बाहिर बोल्न रहर त होइन नि, तर जनताप्रति देशप्रति म आफ्नो वचनबाट पछि हट्न त मिल्दैन नि, पछि हट्न सक्दिनँ मैले, हट्नु हुँदैन, मैले कुनै पनि स्थितिमा हट्नु हुँदैन। त्यस कारणले गर्दा अब यो कसरी सच्याउने भन्ने जुन तपाईँको कुरा छ, हामीले हाम्रा घोषणापत्र, हामीले कार्यदल बनायौँ। हेर्नुहोस्, सरकारले कसरी कसरी काम गर्ने, केमा प्राथमिकता दिने भनेर त्यो व्यवस्थित रूपमा प्रतिवेदन हामीले बुझाएका छौँ। त्यो हेर्नु पर्यो। हामीले विगतमा चुनावमा के भनेको थियौँ त्यो हेर्नु पर्यो। र मलाई के लाग्छ भने अब बैठक भएपछि हामी त्यतातिर सम्बन्धित प्रधानमन्त्री लगायत सबैको ध्यान आकर्षित गर्छौँ। यद्यपि उहाँहरूले गरिरहनु भएको पनि होला, अब किनभने म चाहिँ त्यो नीति निर्माणमा नभएको हुनाले मलाई थाहा नहुन पनि सक्छ। कहिलेकाहीँ हाम्रो समाजमा कस्तो छ भने अलि अफवाह बढ्ता फैलाउने, भ्रम बढी सिर्जना गर्ने, नभएको कुरा नकारात्मक कुरातिर बढ्ता चास राख्ने, भएका सकारात्मक कुरातिर ध्यान नदिने। जस्तै उदाहरणको लागि यो सरकार आइसकेपछि विराटनगरमा भारतले पहिलेदेखि खोलेको कार्यालय हट्यो, राम्रो कुरा हो। तराई क्षेत्रमा भएको डुबान समस्यामा अध्ययन गर्ने भनेर अध्ययन गर्यो, राम्रो कुरा हो नि। चीनसँग पारावान जुन सन्धि गर्ने थियो त्यसको प्रोटोकल विस्तृत विवरणसहितको सम्झौता भयो, राम्रो कुरा हो त्यो, होइन?
पक्कै
अब हामीले चाहिँ हाम्रो यातायात क्षेत्रमा नयाँ बाटोहरू बनाउने यो कुरामा अध्ययन गराउने कुरा, त्यो पनि राम्रो कुरा हो। र हामीले संविधान बमोजिम असोज 2 गतेभित्र थुप्रै कानुन बनाइसक्नुपर्ने थियो, सरकारले फटाफट ती कानुनहरू ल्याएर आफ्नो दायित्व पुरा गर्यो। यद्यपि त्यो कानुन कार्यान्वयनमा भोलि हेरौँला। यी कतिपय राम्रा कुरा पनि छन् नि, तर कस्तो हुन्छ भने जति राम्रो कुरा गरे पनि कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा नराम्रो कुरा भएपछि त्यो नराम्रो कुराले जम्मै कुरालाई उज्यालोमा पारिदिन्छ। त यस्तो कुराहरूमा सचेत हुनुपर्छ। म के ठान्छु भने सरकारले गरेका राम्रा कामलाई हामीले राम्रो भनेर पनि बाहिर ल्याउनुपर्छ। तर यदि कुनै ठाउँमा हाम्रो राष्ट्रको हित, हाम्रो सामाजिक विकास, प्रगति, जनताको एकता र हाम्रो स्वाभिमानसँग कहीँ नमिल्ने र हामीले विगतमा गरेका प्रतिबद्धता अनुकूल नभएका कामहरू कहीँ देखा पर्छन् भने फेरि हामीले सचेत पनि गराउनुपर्छ। लोकतन्त्रमा जनताको अधिकार नै त्यही हो नि। हामी पार्टीका, मलाई लाग्छ हामी पार्टीका नेताहरू भनेका व्यक्तिहरू पनि त्यही प्रयोजनको लागि हौँ। यदि हामीले त्यो प्रयोजनको काम गरेनौँ भने मलाई त हाम्रो पनि औचित्य समाप्त हुन्छ जस्तो लाग्छ।
तपाईँको पालामा तय भएको राष्ट्रिय सुरक्षा नीति त्यो त्यहाँसम्म पुग्यो, अब त्यो पनि हरायो। अब विगतको कुरा गर्दाखेरि यो के भएको यो चाहिँ फेरि, किनभने तपाईँकै सरकार छ, तपाईँकै पार्टीको सरकार छ, त्यो विषय पासपुस इतिहास जस्तो छ।
हेर्नुहोस्, हामीले तपाईँले अघि 9 महिने कार्यकालको कुरा पनि गर्नुभयो, त्यो लोकप्रियताको लागि मात्र होइन, जनतालाई त्यो आफ्नो गाउँ आफै बनाऊ जुन हामीले भन्यौँ नि, त्यो आफ्नो गाउँ आफै बनाऊ भन्नुको अन्तर्य आत्मनिर्भरताको सन्देश पनि थियो त्यो। हेर्नुहोस्, आफ्नो खुट्टामा उभियो भन्ने पनि थियो। म तपाईँलाई भव्य सिँचाइ योजनाको कुरा गर्छु।
कृपया।
हामीले भव्य सिँचाइ योजना बनाउन लाग्दा विदेश बाह्य प्रभावबाट, दबावबाट हामीले बाहिरबाट ल्याउने बजेट समेत रोकियो। तर हामीले त्यति बेला निर्णय गऱ्यौँ, त्यसपछि आफै अभियान चलाउँछौँ। हामीले जब आफै अभियान चलाएपछि त्यो काम अगाडि बढ्यो। त्यो धेरै दृढ पाइला थियो। हेर्नुहोस्, उदाहरणको लागि पछि माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुँदाखेरिको तपाईँ स्थिति हेर्नुहोस्, कस्तो प्रतिकूल स्थिति थियो। म गृहमन्त्री थिएँ, तर हामी दृढतापूर्वक उभियौँ। त्यस्तो द्वन्द्व व्यवस्थापन र शान्ति प्रक्रियाका कामहरू हेर्नुहोस् यति जटिल थिए। कतिपय व्यक्तिहरू संविधान सभाभित्र नागरिकतामा नेपालको सबै खुले गरिदिने, विदेशीलाई भित्र्याउने, नेपालको नामै हटाइदिने, नेपालको झन्डा हटाइदिने, नेपालको अस्तित्व समाप्त गरिदिने, खुले आम बोल्थे।
त्यस्तो दुस्साहस छ कि हाम्रो नेपाली समाजमा।
हामीले त्यसको प्रतिवाद गऱ्यौँ। हेर्नु, हामीले त्यो दुस्साहसको जुन थियो नि, त्यो दुस्साहस नेपालभित्र मात्रै थिएन, त्यसको जरो, त्यसका जराहरू, त्यसका तन्तुहरू देश बाहिर पनि थिए। हेर्नुहोस्, तपाईँलाई थाहा छँदैछ नि, संविधान निर्माण गरिसकेपछि हाम्रो देशमा विदेशी प्रतिनिधिमण्डल आएर नेताका घर घरमा गएर धम्क्याइयो नि, नाकाबन्दी लगाइयो नि, अनि कतिपय राजनीतिक दलहरूले नाकाबन्दी ठिक हो भनेर सिमानामा गएर धरना बसे। अनि आज तपाईँ देखिरहनु भएको छ, यो जटिलताभित्र मैले सरकारको काम हेर्दाखेरि कहिलेकाहीँ जटिलतालाई पनि हेरिदिनुपर्छ भने अहिले नेपाली भर सुन्न नसकिने भन्छु म त्यो काम कुरा। नेपालको संविधान अन्तर्गत मन्त्री हुने, प्रदेशसभाको सदस्य हुने, पारिश्रमिक पनि लिने, अनि यो संविधान मान्दैन, कालो दिवस भन्ने, योभन्दा विडम्बनापूर्ण, योभन्दा गैरजिम्मेवार राजनीति शब्दावलीमा भन्ने हो भने राजनैतिक अनैतिकता के हुन सक्दछ? यस्तो पनि हुन्छ कुनै दुनियाँमा? र विदेशी प्रधानमन्त्रीलाई बोलाउने, विदेशी प्रधानमन्त्रीलाई बोलाउँदाखेरि जताततै ठुला ठुला तस्बिरहरू टाँस्ने, गुणगान गाउने, आफ्नो प्रधानमन्त्री प्रदेश सभामा जाँदाखेरि विरोध गर्ने, अनि दुई देशका प्रधानमन्त्रीलाई निम्तो गरेको ठाउँमा जाँदा नेपालको झन्डालाई विकृत गरेर राख्ने, यस्ता किसिमका क्रियाकलापहरू यी राष्ट्रिय हितको विपरीत छन् र सरकारले यस्तो कुराहरूमा एकदमै सजग हुनुपर्छ। जनतालाई पनि भन्नु पर्यो, जनता हो, मैले यस्तो यस्तो गर्न खोजेको छु, यसमा साथ दिनु पर्यो भन्नुपर्छ हामीले, किनभने जनताले नभनी बुझ्दैन नि। अब मैले यो भनिरहँदाखेरि कतिलाई लाग्छ 2 नम्बर प्रदेशको विरोध गरे होला, कसको भारतको विरोध गरे होला। मैले तपाईँको यही ठाउँमा पनि पहिले भनेको छु, म फेरि यति कुरा चाहिँ भन्छु, यो दोहोऱ्याइ तेह्रै रहनुपर्ने विषय छ। तपाईँ दोहोऱ्यायो भन्ने नलागोस्, दोहोऱ्यायो भन्ने नलागोस्।
कृपया, एकदम कृपया,
आज अमेरिका शक्तिशाली मुलुक छ। मैले यसभन्दा अगाडि पनि सार्वजनिक माध्यममा यो भनेको छु, उसले अमेरिका फर्स्ट, सबभन्दा पहिले अमेरिकाको हितको कुरा गर्छ।
अमेरिकी राष्ट्रवाद एकदम।
आज भारतमा हेर्नुहोस्, भारतका प्रधानमन्त्री चुनावी अभियानमा हुनुहुन्छ, उहाँ जतैततै भारतको हितको कुरा गर्नुहुन्छ, भारत पहिलो भन्नुहुन्छ। चीनमा हेर्नुहोस्, सी जिनपिङ राष्ट्रपति, उहाँ म चिनिया सपना, दूरदृष्टि लिएर चिनिया सपना पुरा गर्छु भन्नुहोस्, चीन पहिलो भन्नुहुन्छ। अनि यहाँ नेपालको साधन स्रोत नेपालको हितमा प्रयोग हुनु पर्यो, नेपालको राष्ट्रिय एकता हुनु पर्यो, नेपाल बलियो हुनु पर्यो भन्दा भीम रावलले भारतको विरोध गर्यो, फलानाको विरोध गर्यो। म भन्छु यस्तो तर्क दिनेहरू या त अब शब्द अलिक कडा प्रयोग गरौँ कि नगरौँ, या नरम शब्द प्रयोग गर्छु, या त ती बाह्य शक्तिबाट परिचालितहरू हुन्, या तिनीहरूलाई यो देशप्रति, यहाँको जनताको स्वाभिमान र अधिकारप्रति कुनै मोह छैन। अमूर्त कुरा गरेर कहिले संविधान संशोधनका कुरा गरिदिने, त्यो संशोधनभित्र के छ भन्ने कुरा कहिले नभन्ने। सुन्नु भएको छ? अहिले संविधान संशोधनको हल्ला हुन्छ, त्यहाँभित्र के छ, के संशोधन गर्ने? तपाईँले कुरा गर्दै जानुभयो भने नागरिकता छोड्नुपर्छ। तराई मधेसका अत्यन्त बहुसङ्ख्यक जनता देशभक्त छन्, मलाई थाहा छ त्यो कुरा। सैकडौँ वर्षदेखि त्यहाँ बसोबास गरिरहनु भएको छ उहाँहरूलाई अल्पमतमा पार्ने प्रपञ्च गरिँदैछ। अनि नेपालको संविधान अन्तर्गत वंशजको नागरिकता लिँदा 63 सालको त्यो भुमरीको बेलामा पनि सम्बन्धित वडाको सम्बन्धित ठाउँको सिफारिस चाहिने र त्यो व्यक्तिहरूको 3 जनाको सिफारिस चाहिने, आमा वा बाबुको वंशजको नागरिकताको प्रमाणपत्र चाहिने र आमा बाबु छैन भने नजिकको नातेदारलाई चाहिने। अहिले त्यो हटाएर नागरिकता दिनुपर्छ भन्न मिल्छ? तर अहिले त्यस्तो कुरा आएको छ, तपाईँलाई म जानकारी गराउँ। अनि यसले तराई मधेसमा बस्ने होस् या पहाडमा कोही पनि बस्ने कुन चाहिँ नागरिकको तपाईँको आमा बाबु वा नजिकको नातेदारको वंशजको प्रमाणपत्र लिएर आउनुहोस् भन्दा कसको अधिकार कुण्ठित भयो? किन यसको विरोध गरिँदैछ? र नेपालको तराई क्षेत्र जहाँका सिमाना बस्ने ती नेपालीहरू सबभन्दा डुबानबाट पीडित छन्। अनि यो डुबान अन्तर्राष्ट्रिय कानुन बमोजिम 10 गजामा त्यस्ता संरचनाहरू बन्नु हुँदैन भन्दा यो कसरी अर्को देशको विरोध भयो?
त्यहाँको जनताको हितको कुरा गरे होइन। कुन देशले दिन्छ त्यो अनुमति? आफ्नो देशको अन्तर्राष्ट्रिय कानुन बमोजिम डुबान गर, साधन स्रोत पनि लैजा, जलस्रोत पनि हामीलाई चाहिएन। यो यस्तो कुरा कुनै जनताको पहिचान र अधिकारसँग सम्बन्धित छ यो कुरा। तर मैले यस्तो कुरा गर्दाखेरि केही मानिसहरू सायद मेरो यो आवाज नेपालको हितमा देशभक्तिपूर्ण हुनसक्छ, यस्ता आवाजलाई बन्द गर्नको लागि यो फलानु विरोधी हो भनेर हल्ला मचाइदिने। अनि त्यसो भए अरू देशका पनि त प्रधानमन्त्री राष्ट्रपतिले मेरो देशको हित भन्नु भएन, ती पनि कुनै देशका विरोधी हुने भए। त्यसो भए भारतका प्रधानमन्त्रीले भारत फर्स्ट भन्दाखेरि नेपालको विरोध हुने भयो त्यसो भए, वा अमेरिका पाकिस्तान कसको चिनको विरोध हुने भयो। यस्ता मूर्खतापूर्ण प्रश्नहरूबाट पनि आज सचेत नेपालीले चाहे तराई मधेस पहाड हिमाल उत्तर दक्षिण जहाँ बसौँ यो मुक्त हुनुपर्नेछ र सरकारले सम्भवतः यो कुरातर्फ पनि अलिकति जनतालाई सचेत गर्ने र उनीहरूको विचारलाई उजागर गर्ने काममा अलिकति जति ध्यान दिनुपर्ने हो नि त्यति ध्यान नदिएर पनि अब जनताले अब केही हुँदैन क्या हो, पुरानो फेरि उस्तै हो कि क्या हो भन्ने मान्छेलाई परेको हो कि भन्ने मलाई कता कता लाग्छ।
बडा मर्मस्पर्शी कुरा भन्नुभयो। खास नेपाली जो हाम्रो तराई क्षेत्रमा बस्छन् तिनीहरूको हितको विषय छ यो, बडा मर्मस्पर्शी विषय छ यो। चाहिँ त्यहाँका मानिस, त्यहाँका नागरिक सचेत हुनुपर्ने कुरा बडा महत्त्वपूर्ण विषय। यहाँलाई धन्यवाद पनि छ। अब म यहाँको विषय कसरी अलिकति थप अगाडि बढाउँछु भने यो समग्रमा जुन दिशातर्फ नेपालको राजनीतिक ट्रेन्ड अघि बढिरहेको छ, हाम्रो राष्ट्रिय संयन्त्रका अनेकौँ अङ्गहरू छन् नि, ती अङ्ग प्रत्यङ्गहरू एकपछि अर्को बडा कमजोर निरीह देखिँदा त सरकारले हस्तक्षेप गरेको जस्तो अर्थ पनि लाग्छ, तर ती सम्पूर्ण काम गर्न नसकेको राजनीतिक हस्तक्षेपको कारण यस्तो भयो है भनेर पनि भनिन्छ। ती सरकारी अङ्ग प्रत्यङ्गहरू शिथिल जस्तो हस्तक्षेपको कुरा पनि आउँछ, यसो भयो उसो भयो भनेर भनिन्छ। एकपछि अर्को निराशा बढ्ने काम भयो के दुई तिहाई बहुमतको छ, यसलाई काम गर्नलाई कुनै बाधा व्यवधान खडा गर्ने कुनै त्यस्तो तागत चाहेर पनि उसले सक्दैन। यो सरकारलाई त्यो खालको जनमत प्राप्त छ, काम हुँदैन, के गर्ने, यो के भयो यो?
अनि मैले तपाईँलाई अघि भने केही हाम्रा संरचनागत कमजोरी छन्, केही हाम्रा विगतका राजनीतिक संस्कृतिका उत्तरदानका प्रभावहरू छन् र मूल रूपमा हामी जुन राजनीतिक नेतृत्व छौँ हामीले हामीबाट सुरु गर्नुपर्छ क्या। सबभन्दा पहिले प्रधानमन्त्रीबाट सुरु हुनुपर्छ, त्यसपछि मन्त्रीहरूबाट क्रमशः सुरु हुनुपर्छ र त्यो हुँदै हुँदै हामी राजनीतिक दलका नेताहरू अनि त्यसपछि सङ्घीय संसदका सांसदहरू हुँदै प्रदेश सरकार सबैबाट त्यो काम अगाडि बढ्यो भने प्रशासन यन्त्र त्यो दिशामा जान पर्छ। उसले केही पनि त्यस्तो समस्या खडा गर्न सक्दैन र यदि कोही समस्या खडा भयो भने पनि दृढतापूर्वक त्यसलाई हटाउन सकिन्छ। त त्यो सबभन्दा पहिले राजनीतिक नेतृत्वबाट त्यो काम आरम्भ हुनुपर्छ। त्यसकारण मेरो जोड के छ भने सबभन्दा पहिले त हाम्रो राजनीतिक दल जो सरकार सञ्चालन गरिरहेछ त्यो दल विधि पद्धति नियमित निर्णय प्रक्रियाबाट जानु पर्यो। जस्तो उदाहरणको लागि बिमस्टेकको कुरा भयो, बिमस्टेकमा सैनिक अभ्यास गर्ने कुरा आयो। सबभन्दा पहिले त पार्टीभित्र छलफल हुनु पर्यो नि, यो गर्नु हुने हो कि होइन, रणनैतिक दृष्टिकोणबाट नेपाललाई के प्रभाव पर्छ, कार्यनीतिक दृष्टिकोणबाट के प्रभाव पर्छ, हाम्रो जस्तो संवेदनशील भूराजनीति भएको देशमा यसले अरूतिर के प्रभाव पार्छ, हाम्रो स्वतन्त्र असंलग्न परराष्ट्र नीतिमा के प्रभाव पार्छ, हाम्रो नेपालको संविधानमा जुन हामीले पञ्चशीलका सिद्धान्त संयुक्त राष्ट्रको मान्यता अनुरूप अब हाम्रो परराष्ट्र नीति सञ्चालन हुन्छ भनेका छौँ, त्यसमा के छलफल हुनु पर्यो नि। अब कुराकानी छैन, एकैचोटि गर्ने। उदाहरणको लागि मैले उदाहरण दिएको। त्यस्तै अब कुनै मन्त्रीले, कुनै मुख्यमन्त्री या कसैले यस्तो गर्छौँ भनेर घोषणा गरिदिनु भयो कुनै विषय भनौँ, सबभन्दा पहिले पार्टीमा छलफल हुनु पर्यो नि। ठुल्ठुला नीतिभन्दा हामीले अपनाइआएका नीतिभन्दा बाहिर जानु पर्यो भने त पार्टीमा छलफल हुनु परेन। जस्तो आजकल म के सुन्छु भने त्यो पहिले बेलायतीहरूले नेपाललाई मलाउको युद्धमा पराजित गरेपछि 3000 नेपालीहरूलाई युद्धबन्दी बनाइएको थियो। युद्धबन्दी बनाएर चारवटा पल्टन खोल्यो बेलायतले। त्यहाँदेखि गोर्खा भर्तीको इतिहास सुरु भयो। भनेपछि इतिहास त के छ त? प्रत्येक देशवासीले बुझ्नुपर्छ गोर्खा भर्तीको इतिहास भनेको नेपालीहरूको पराजय र पराधीनताको इतिहास हो। म यो दृढतापूर्वक भन्न सक्छु, कसैले मलाई भनिदियोस् होइन विजयको इतिहास हो भनेर। कुनै संसारको कुनै देशले आफ्ना नागरिकलाई विदेशी भाडाको सिपाही बनाउँछ? पराधीन भएको देशले मात्रै बनाउँछ। अफ्रिकाका कतिपय देशहरू जो फ्रान्सको अधीनमा थिए, डचहरूको अधीनमा थिए, त्यहाँ मात्रै त्यो समय कुरा छ। हामी कसैको अधीनमा परेको देश हौँ? तर आजकल म सुन्दैछु फेरि अब महिलाहरूलाई बेलायती सेनामा भर्ना गर्ने रे। म कहिलेकाहीँ के ठान्छु भने तपाईँले अघि भन्नुभयो दुई तिहाईको सरकार यस्तो, यो गर्नु किन पर्यो पहिले मेरो प्रश्न।
यो साँच्चै के हो यो? मैले त पार्टीभित्र बारम्बार उठाइरहेको छु। म पार्टीबाट जवाब नपाएपछि, पार्टीभित्र मैले सरकारबाट जवाब नपाएपछि यो कुरा बोल्दैछु। यहाँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मैले यो कुरा उठाएको छु। आज कतिपय मान्छेले तर्क दिएको मैले सुने, होइन महिला अधिकारको कुरा, राष्ट्रको स्वाधीनताको अगाडि महिला अधिकारको दुहाई दिएर विदेशी सेनामा राणाहरूले नगरेको, अझ काङ्ग्रेसले पनि नगरेको भन्छु म यति बेला। अनि अहिलेको सरकारले गर्नु अनुमति दिनुपर्ने? म यो पार्टीको स्थायी कमिटीको सदस्य भए पनि यदि सरकारले यो काममा स्वीकृति दिएको छ भने मेरो त्यसमा 100% विरोध छ र म देशभक्त नेपालीलाई भन्छु, प्रत्येकले विरोध गर्नुपर्छ यस्तो कुराको। असर कहाँ कसलाई पर्छ, देशलाई पहिले चाहिँ राम्रो असर पर्नु पर्यो नि, व्यक्तिलाई कहाँ कसलाई के असर पर्छ त्यो पछि हुन्छ, देशभन्दा तलै हुन्छ त्यो व्यक्ति। त्यस कारण यस्ता कुराहरूले कहिलेकाहीँ कस्तो हुन्छ भने अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, समस्या उत्पन्न हुन्छ।
थप यसमा मैले अलिकति स्पष्ट पार्न चाहेँ है यहाँ मार्फत। यो गोर्खा भर्ती केन्द्र अब यो सरकार जनमत प्राप्त सरकार छ, नेपाली जनताको विश्वासको एउटा पुञ्जको रूपमा भएको हुनाले गोर्खा भर्ती केन्द्र बन्द गर्नुपर्छ। एक नम्बर दुई, महिलाहरूलाई त्यो भर्ती केन्द्रमा लैजाने विषय त सोच्न पनि सकिँदैन, यो सरकारले तत्काल रोक्नुपर्छ भन्ने भनाइ हो यहाँको।
हो हो, र त्यति मात्र होइन, सैनिक अभ्यासको कुरामा पनि म तपाईँलाई थप भन्छु।
सैनिक अभ्यास, तपाईँले त्यो विषय नउठाएको भए त सायद संयुक्त सैन्य अभ्यासमा नेपालको उपस्थिति रहने नै थियो, किनभने इन जेनरल काङ्ग्रेस यसमा बोल्न सकेन, उसको अर्कै खाले ध्यान थियो, अरू पनि बोल्न सकेन।
म त्यो होइन, त्यो म कुनै होइन,
तपाईँले जसरी उठान गर्नुभयो नि
काङ्ग्रेसले त विगतमा राष्ट्रियताको इतिहास काङ्ग्रेसको हेर्नुभयो भने काङ्ग्रेसकै कुशासनले गर्दा त आज यस्तो स्थिति उत्पन्न भएको छ। सबभन्दा बढी काङ्ग्रेसले सरकार चलायो होइन देशमा। अहिले साँच्चीकै भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टीको त बहुमत प्राप्त सरकार त यो पहिलोपटक बन्दैछ। यहाँभन्दा अगाडिका सरकारहरू सबै सङ्क्रमणकालीन हुन्। सबभन्दा लामो कम्युनिस्ट प्रधानमन्त्रीको हिसाबले दृष्टिकोणबाट चलाएको माधव कुमार नेपालले हो। तर उहाँको सरकारमा पनि नेपाली काङ्ग्रेस संयुक्त सरकारमा थियो। त्यति बेलाका मधेसी मोर्चा भनिने पार्टीका प्रतिनिधिहरू पनि त्यहाँ हुनुहुन्थ्यो। अहिले हो नि त पहिले गरे। अनि योभन्दा अगाडि त सबै काङ्ग्रेसले गरेर आएर त आज गाह्रो भएको छ हामीलाई। श्री तीन महाराजले 1950 को सन्धि गरे आफ्नो सत्ता जोगाउनलाई। तर नेपाली काङ्ग्रेसको बहुमत प्राप्त सरकारले कहिले पनि, हामी जब लोकतान्त्रिकरणको कुरा गरिरहेका छौँ भने परराष्ट्र नीति लोकतान्त्रिकरण गरौँ भनेर कहिले भन्यो काङ्ग्रेसले? त्यसको परिणाम आज हामी भोग्दैछौँ। तर त्यसको परिणाम आज छ भनेर नेपाल कम्युनिस्ट पार्टीले दुई तिहाईमा हुँदाखेरि नतमस्तक भएर झुक्नु पर्दैन। मलाई त हेर्न 100% विश्वास छ, यदि यो सरकारले यो अघि मैले उल्लेख गरेका कुराहरूमा अडान लियो भने नेपालका अत्यधिक बहुसङ्ख्यक जनताले साथ दिन्छन्। हामीले नाकाबन्दीको बेला प्रमाणित भएन र खुट्टा कमाउनु पर्ने किन?
त्यही नाराले त तपाईँहरूलाई बहुमत प्राप्त छ नि।
हामीले सुन्नु, हामीले हाम्रो देशको हितको कुरा गर्दा कुनै देशप्रति हाम्रो विद्वेष छैन क्या। मलाई व्यक्तिगत कुरा गर्नुहुन्छ भने जसरी मैले राष्ट्रियताको कुरा गर्दा मलाई केही मानिसहरूले चुप लगाउनको लागि फलानु देश विरोधी भनेर हल्ला गरेका छन्, त्यो 100% गलत हो। मलाई चीन, Bharat, Japan, America, European Union सबप्रति मेरो सद्भाव छ। तर मेरो एउटै कुरा छ, एउटा नेपालीको नाताबाट, हैसियतबाट, त्यो मेरो एउटा कुरा के छ भने यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोस्, सद्भाव देखाउनुहोस्, सक्नुहुन्न भने ठिकै छ, तर हामीलाई हाम्रो काम गर्न दिनुहोस्, कृपया हस्तक्षेप नगर्नुहोस्। आजको नेपाल 7 सालको नेपाल होइन, हुन सक्दैन। यो सङ्घीय गणतन्त्र नेपाल भनेको आफ्नो बारेमा आफै निर्णय गर्ने कुरा हो। मलाई आश्चर्य लाग्छ, कतिपय राजनीतिक दल भन्छन् हामीले आफ्नो बारेमा आफै निर्णय गर्न पाउनुपर्छ, तर विदेशले नाकाबन्दी गर्दा स्वागतमा नारा लगाउँछन्। मिल्यो कुरा? जुन देशको पहिचान हुन्न, जो देश आफैमा स्वाधीन हुन्न, जो देशको केन्द्र भागले आफ्नो बारेमा निर्णय गर्न सक्दैन, अनि त्यो देशभित्र बस्ने कसैले म स्वाधीन हुन्छु भनेर घमण्ड गर्न मिल्छ? त्यसकारण सबभन्दा पहिले नेपाल एउटा राष्ट्रको रूपमा बलियो हुनु पर्यो, यसको राज्य बलियो हुनु पर्यो, अनि त्यसभित्र हामी सबै जनता बलियो हुन्छौँ। हाम्रो संस्कृति, हाम्रो भाषा, हामी जो विभिन्न विविध जाति समुदायका व्यक्ति छौँ।
बडा म
म हेर्नु सम्पूर्ण जाति भाषा वेशभूषाको म एकदमै सम्मान गर्छु, मेरो भित्र हृदयबाट गर्छु। तर मलाई आश्चर्य के लाग्छ भने नेपाललाई बलियो हुने कुनै कुरा गयो भने त्यसमाथि प्रहार हुन्छ। नेपाली सेना एउटा बचेको, त्यो नेपाली सेनामाथि यस बिचमा कस्ता कस्ता प्रहारका कुराहरू आए, मैले रक्षा मन्त्रालयमा बस्दा थाहा पाएको छु। नेपालको गुप्तचर प्रणाली कमजोर भएको राज्य संसारमा टिकिया देख्नु भएको छ? नेपाली काङ्ग्रेस होइन त्यो प्रति जासुसी खारेज गर्ने, किन खारेज गरे? मैले गृह मन्त्रालयमा गठन गर्न खोज्दाखेरि, अब म नाम लिन्न त्यो समाचार माध्यमको, एकदम त्यसलाई बाहिर ल्याएर छ्याल ब्याल गरेर त्यहाँभित्र को को दलालहरू थिए। म त त्यसपछि ठुलो अपरेसन गर्नेवाला थिएँ, गृहमन्त्रीबाट हटिहालेँ। हेर्नुहोस्, यस्ता त मसँग धेरै अनुभवहरू छन् र यी अनुभवको आधारमा म आज भन्दैछु कि अब हामीले हाम्रो चुनावको घोषणापत्र अनुसार हामीले यो राष्ट्रको लागि जनताको अगाडि गर्छौँ भनेका बाचा अनुरूप हामीले काम गर्ने ठुलो अवसर पाएका छौँ। अब हामीले सङ्कीर्ण गुटबन्दी, मान्छेलाई अनुहार हेरेर नजिक नाता कुनी के के यस्तो नहेरेर अब यो हामीले राष्ट्रलाई निर्माण गर्ने एउटा समृद्धिको बाटोमा लैजाने विगतका जुन मैले अघि तपाईँलाई कोट्याउँदै थिएँ, यी जति द्विपक्षीय सन्धि, द्विपक्षीय जुन सैनिक अभ्यासहरू पनि छन्, जस्तो चिनसँग छ, हाम्रो अमेरिकासँग छ, भारतसँग छ, यी पनि गर्ने कि नगर्ने हामीले सोच्नुपर्छ। नेपाल जस्तो मुलुकले मलाई सोध्नुहुन्छ भने नगरे हुन्छ। हामीले किन सैन्य अभ्यास चाहियो? हामीसँग कुन त्यत्रा लडाकु जहाजका डफ्फा छन् र कसैले लडाइँ गरेपछि हामी स्वयं स्वयं पठाउन सक्छौँ? हामीसँग ट्याङ्कका कुन हजारौँ ट्याङ्क छन् र हामी लडाइँ लड्न तयारी गर्छौँ? हामीले लडाइँको तयारी होइन, हामीले शान्तिको तयारी गर्नुपर्छ। संसारमा जसरी आज शान्ति सेनामा हाम्रा नेपाली सेना, हाम्रा सशस्त्र प्रहरीहरू, नेपाल प्रहरी गएर संसारभरि शान्ति स्थापना लागेका छन्, अनि आफ्नो समाजमा चाहिँ देश टुक्र्याउँछु भन्दा पनि संसारभरि शान्ति स्थापना गर्न जाने, देशको स्वाधीनता जोगाउन जाने, आफ्नो देशमा देश टुक्र्याउँछु भन्दा पनि त्यो बुझ्या नबुझे जस्तो, द्वन्द्वको चर्काउँछु भन्दा पनि बुझ्या नबुझे जस्तो, हिंसा हत्याका अनेक श्रृङ्खलाहरू आउँदाखेरि पनि त्यसमा कदम चाल्न हिचकिचाए जस्तो, यो किन गर्नु पर्यो यस्तो? हो, हामीले कानुनको मर्यादालाई डग्न दिनु हुँदैन। हामी कुनै तानाशाही प्रणालीको पक्षमा छैनौँ, तर तानाशाही व्यवस्थाको पक्षमा छैनौँ भन्नुको अर्थ कानुन माने पनि हुने, नमाने पनि हुने, मन्त्रीले मन्त्री हुने, भत्ता खाने, कालो दिवस भने पनि हुने, संविधान च्याते पनि हुने, यस्तो अराजकताबाट कुनै पनि देश टिक्न सक्दैन। कुनै पनि देशको कुनै पनि समुदायको अधिकार बलियो हुन सक्दैन र कुनै पनि बाहिरी देशले पनि नि यिनीहरूलाई मान्यता दिनुपर्छ, यी ठिकै हुन् भनेर सोच्न पनि सक्दैन, हेप्छ त्यसै बेला।
राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकताको सवालमा तपाईँको जुन अडान छ नि, यही कारण त मानिस भीम रावल भनेर भन्छ नि, किनभने पब्लिकले पनि तपाईँलाई त्यो कुरालाई निरन्तरता एउटा नेताको रूपमा ग्रहण गरेको छ। म तपाईँको प्रशंसा गर्छु यस सवालमा। त नेपालको सन्दर्भमा नि जो बारम्बार यहाँले सेनाको कुरा गर्नुभयो, त्यो सेनाभित्र कसरी आक्रमण भइरहेको छ, गुप्तचर संयन्त्रलाई कसरी समाप्त पार्ने काम भइरहेको छ, त्यसको पनि कुरा गर्नुभयो। अनि यहाँको यो ऐन कानुन नियम एज ए होलमा जुन मुलुक बडा अप्ठ्यारो अवस्था हामी कस्तो देखिरहेछौँ भने यो मुलुक कुनै महत्त्वका साथ उपस्थित छ विश्व मानचित्रमा भन्ने ढङ्गले पनि विश्वले बुझ्न छोडेको, कसैको खल्तीको देशको रूपमा बुझ्ने प्रयत्न गर्न थालेको, फल्नाको चक्षुबाट हेर्दा भइहाल्छ, त्यहीँको आँखाबाट हेर्दा हुन्छ भन्ने दृष्टिकोण बन्दै गएको। यहाँ चाहिँ एउटा परराष्ट्रको पनि बडा राम्रो ज्ञान राख्ने एउटा अध्ययनशील नेता भएको पनि हुनाले हाम्रा जो नेताहरू दौडधुप गरिरहनु भएको छ नि, कोही यता जानु भएको छ, कोही उता जानु भएको छ, मानौ यो देशमा समाधानै छैन, सम्पूर्ण समाधान दक्षिण या उत्तरतिर छ। एकजना भन्दै हुनुहुन्थ्यो हिजो, पोलिट ब्युरोको मिटिङ गर्ने हो भने सारा कम्युनिस्टका नेताहरू उत्तरतिर छन् अनि अर्का खाले चाहिँ दक्षिणतिर छन्, यही बहुमत पुग्छ है भनेर भन्नु थियो। यो के देखिया यो दृश्य? आन्तरिक स्थिति यहाँले जुन भन्नुभयो बडा एउटा जिम्मेवारीपूर्वक भन्नुभयो। आन्तरिक हाम्रो सुरक्षामाथि कति थ्रेट छ, यहाँको जुन दलाल प्रवृत्ति छ त्यो बडा हावी छ, सरकार मूक दर्शक छ, यो दौडधुप समाधान बाहिरतिर मात्रै खोजिरहेछन्, यहाँ खोजिरहेको छैन। यो कसरी हेर्नुपर्छ यसलाई?
अब म यो सम्पूर्ण कुरामा सरकार मुखदर्शक होला भनेर त्यसरी त म भन्दिनँ, हेर्नुहोस् होइन।
नतिजा देखिया छैन नि त, किनभने थ्रेट आयो, बोले, सारा चिज गरे।
अब मैले जनतालाई भन्ने अधिकार छ, जनताले यो लोकतन्त्रमा टिप्पणी गर्न सक्छन्, हामीले त्यसको सम्मान गर्नुपर्छ। आफू ठिक भएपछि जनताले टिप्पणी तत्काल गर्यो भने पनि पछि जनताले त्यो कुरालाई मान्छन् होइन। अब यो जहाँसम्म यो कूटनीतिक क्षेत्रको अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रको कुरा छ, हेर्नुहोस्, मैले 32 वर्ष यो पार्टीमा विदेश विभागमा काम गरेँ निरन्तर आरम्भदेखि। मेरो विषय पनि कूटनीतिशास्त्र हो, अन्तर्राष्ट्रिय सम्बन्ध हो, मैले पढेको हो। मेरो स्नातकोत्तर मैले अन्तर्राष्ट्रिय कानुनमा स्नातकमा मैले सबै कुरा मैले पढेको पनि हो। मैले अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै यो नेपालको द्वन्द्व व्यवस्थापन, संविधान निर्माण विभिन्नमा आफू म संलग्न पनि भएको छु। यी सम्पूर्ण कुराहरूको आधारमा मैले के सुझाव दिन चाहन्छु भने सबैलाई सबभन्दा पहिले आफ्नो देशभित्रको कुरा ठिकठाक गरौँ, आफ्नो देशभित्र ठिकठाक गरौँ र सामूहिक बुद्धि र बलबाट चलौँ। जस्तो भन्नुहोस्, हामीले कुन बेला चाहिँ कुन देशको भ्रमण गर्ने, किन गर्ने, के विषयमा गर्ने, त्यो कुन बेला भ्रमण गर्दा त्यसको प्रभाव के पर्छ, पार्टीमा पहिले छलफल गरौँ। हामी झन्डै आधा दशक त मैले पनि भइसक्यो हेर्नुहोस् राजनीति गरेको, हामीसँग पनि त होला नि केही अनुभव, के के ज्ञान होला। एउटा गाउँघरमा कहिलेकाहीँ उखान भन्छन्, वनमा कस्तुरी मृग कहिलेकाहीँ उसको नाभिमा कस्तुरी हुन्छ, बास्ना आइरहेको हुन्छ, कता बास्ना आयो भनेर जङ्गल जङ्गल भौतारिरहेको हुन्छ भन्छन्। हामीभित्रै पनि कहीँ छ कि योग्यता भनेर खोज्नु पर्यो, छलफल गर्नु पर्यो। त्यो देशभक्त नेपाली हुन सक्छन् या विज्ञ हुन सक्छन्, अनि कुराकानी गरेर हामीले एउटा व्यवस्थित रूपमा जसरी अरू देश चल्छ। मैले हेर्नुहोस् धेरै देशको निर्णय प्रक्रियाका थुप्रै कुराहरूको अध्ययन गरेको छु। उनीहरूले प्रत्येक कुराहरूलाई एकदम सूक्ष्म रूपमा केलाएर मात्रै के बोल्ने, कुन विषयमा के निर्णय गर्ने, कुन नेता कहाँ किन घुम्न जाने, तब मात्र उनीहरू त्यो गर्छन्। अब मैले यसो हेर्दा अहिले त कतै त्यो प्रणाली छिन्नभिन्न हुन लागेको भनेर मलाई चिन्ता छ। हेर्नुहोस्, यस्तो गर्नु हुँदैन। र हामीले कुनै उत्तर दक्षिण पूर्व पश्चिम गएर समाधान खोज्ने होइन। यद्यपि आजको अन्तर्राष्ट्रिय जगतमा हामीले अन्तर्राष्ट्रिय कुटनीति पनि प्रभावकारी रूपमा हामीले गर्नुपर्छ, त्यो गर्नैपर्छ, विदेश भ्रमण गर्नै हुँदैन भन्ने होइन। तर कुन बेला के विषयमा किन गर्ने भन्ने कुरा सबभन्दा पहिले सङ्गठनभित्र त प्रष्ट हुनु पऱ्यो नि। म पार्टीको थायी कमिटीको सदस्य त म प्रष्ट हुनु पऱ्यो नि। अमुक व्यक्ति अमुक समयमा अमुक ठाउँमा अमुक काम गर्न किन जानुभयो र त्यो के परिणाम आयो भन्ने कुरामा मैले बुझ्नु त पऱ्यो नि, बुझ्नु पाउनु त पऱ्यो नि, मैले मेरो कुरा राख्न पाउनु त पऱ्यो नि, म पनि त त्यसको नीति निर्माणको ठाउँको व्यक्ति हुँ नि। अब जब यी प्रक्रियाहरू तोडिन्छन् त्यति बेला तपाईँले भनेको जस्तो स्थिति खडा हुन्छ। को कहाँ गयो के त्यो पनि थाहा छैन, किन गयो त्यो पनि थाहा छैन, गएर के भयो त्यो पनि थाहा छैन। अनि यस्तो स्थितिमा के हुन्छ त, अन्तर्राष्ट्रिय समुदाय र खास गरी ठुला शक्ति देशहरूको हेर्नुहोस् धेरै ठुलो बलियो संयन्त्र छ, उनीहरूको गुप्तचर प्रणाली हेर्नुहोस् धेरै बलियो छ। म राजनीतिशास्त्रको विद्यार्थी भएकोले त्यसको बारेमा पनि म जानकारी राख्छु।
कृपया।
हेर्नुहोस्, उनीहरूका प्रति जासुसी त्यत्तिकै बलियो छन्, उनीहरूको अरूतिर बाटो बनाउन सक्ने प्रणाली त्यत्तिकै बलियो छ, सैनिक शक्तिको कुरै भएन, आर्थिक शक्ति त्यत्तिकै बलियो छ। अनि हामी कुन दुनियाँमा छौँ? ती सम्पूर्ण कुराहरूको विचार नगरिकन अनि चाहिँ यत्तिकै यत्तिकै सतहमा कुद्यौँ भने ती देशहरूले पनि हेप्छन्, हामी परिणाम निकाल्न सक्दैनौँ। अनि त्यसको समग्र परिणाम के हुन्छ भने जनतामा अनि नकारात्मक भावनाको विकास हुन्छ। त्यो कुरालाई म अहिले पनि नेपाल कम्युनिस्ट पार्टीले रोक्न सक्छ भन्ने विश्वास गर्छु। हामीले प्रणालीमा जानु पर्यो, पार्टीभित्र छलफलको प्रणालीमा जानु पर्यो। म तत्कालीन नेकपा एमालेको थायी कमिटीको सदस्य हुँदा अब त्यहाँ कमी कमजोरी हुँदै भएन त म भन्न सक्दिनँ, तर त्यति बेला राष्ट्रका महत्त्वपूर्ण विषयमा जस्तो अहिले मैले गोर्खा भर्तीको कुरा गरेँ महिलाको, तत्कालीन नेकपा एमालेको थायी कमिटीको भएदेखि त्यहाँ छलफल पक्कै हुन्थ्यो। अब छलफलै छैन भन्नुहोस् त, के औचित्यले त्यो काम हुँदैछ? मैले त सुन्न पाउनु पऱ्यो नि त। ल मलाई थायी कमिटीको सदस्य बिर्सिदिनुहोस् एकछिन, प्रतिनिधि सभाको सदस्य पनि बिर्सिनुहोस्, तर नेपाली देशभक्त नागरिकले जान्न पाउने त मेरो अधिकार छ नि, अनि मैले थाहै नपाउने? यो प्रणाली लोकतान्त्रिक प्रणाली होइन। हाम्रो पार्टीको विधानले के भन्छ? हो, यो प्रणाली स्थापित गर्यो भने नेपाल कम्युनिस्ट पार्टीभित्र पनि हामी यी सबै जति पनि जनताका गुनासा छन्, जति कुरा उठेका छन्, यी कहाँ कहाँ त्रुटि हामी सच्याउन सक्छौँ। म चाहिँ निराश छैन हेर्नुहोस्। र कतिपय कुराहरूमा जनताका टिप्पणी ठिक पनि हुन सक्छन्, कति सरकारले उचित व्याख्या गर्न नसकेर, भन्न नसकेर, समयमै सम्प्रेषित गर्न नसकेर त्यो विचार आएको पनि हुनसक्छ। तर त्यो के हो भन्ने कुरा त सबभन्दा पहिले त सङ्गठनभित्र छलफल गर्नु पर्यो नि।
पार्टीभित्र एकदम ठिक। अब म कार्यक्रमको अन्त्यमा आएँ। एकदम छोटकरीमा तीनवटा एउटै प्रश्न एउटै विषयमा उठान गर्छु है। तीनवटा जनजिज्ञासाहरू छ। एक, रेलमार्ग र जलमार्गको बडा चर्चामा छ, यो धेरै प्रचार बढी नै हुने गर्छ, यो 4-5 वर्षभित्रमा सबै सिद्धिन्छ भन्ने हिसाबले यसरी नेतृत्व पङ्क्ति खास गरी राजकाजमा बसेका मानिसहरू यो प्रचार गरिरहेछन्। एक। नम्बर 2, यो न्यायालयमाथि हस्तक्षेपको श्रृङ्खला अझै बढोत्तरीमा अझ बढ्दैछ, कसिँदैछ कसिँदैछ। अनि त्यो दीपक जोशी हुनुहुन्छ नि न्यायाधीश, उहाँमाथि त्यो हस्ताक्षर सङ्कलनको पनि कुरा छ। प्रधान न्यायाधीशमा अयोग्य मान्छे न्यायाधीशमा कसरी योग्य हुन सक्छ भन्ने विषय पनि छ न त। तर यो विषय के भएको, यो अलिकति किन तर्साउन मात्रै खोज्या हो कि उहाँले आफ्नै राजीनामा दिइहाले ठिक हुन्थ्यो भन्ने मात्रै हो कि, अथवा होइन यो चाहिँ साँच्चै महाभियोग लगाउने हिसाब हो, 80 जनाको हस्ताक्षर भयो अरे भनेर आम सञ्चार माध्यममा आएको म कुरा गरिरहेको छु। त्यस्तै अनेकौँ अनेकौँ यो अहिले केही मानिसहरू बडा चर्चाको शिखरमा छ। गोविन्द केसी यसै प्रपुर, उहाँ बडा यो देशको नायक हो जस्तो यो ढङ्गले प्रस्तुत हुनुभएको छ। तपाईँको क्षेत्रको निर्मला पन्तको कुरा यसरी आयो, त्यो सरकारै तिलमिलाएको जस्तो, त्यसको पनि निराकरणको विषय तपाईँमाथि पनि कतिपय किन बोलिदिनु भयो उहाँले यसरी भनेर त्यो बडा ठुलो दबाब कहीँ न कहीँ देखियो। त्यस्तै अरू अरू अब सुशीला कार्कीको आफ्नो ढङ्गले कुरा आएको छ, यसरी हस्तक्षेप गर्ने प्रयत्न भएको थियो, प्रधानमन्त्रीले ए तपाईँ मगा नआउने भनेर ओलीजीले भन्नुभयो भने उहाँको पुस्तक पनि आएको छ। त्यस्तै मुलुक विभाजनवाला मानिस म यो देशको नायक हुँ भन्ने ढङ्गले प्रस्तुत भएको छ। चर्चा बढी हुने गर्छ। सरकारले कहीँ त्यस्तो सरकारको उपस्थिति भन्ने देखिँदैन। यो देखिएको मैले दृश्यको कुरा गरिरहेको छु। यो एकदम छोटकरीमा कृपया।
म एकदम छोटकरीमा निर्मला पन्तबाट सुरु गर्छु। निर्मला पन्तको हकमा सायद सम्भवतः राज्य सञ्चालनकोमा यति ठुलो प्रहरीलाई निलम्बन गर्ने, यति डिआइजी लेभलबाट स्तरबाट त्यसको अनुसन्धान गर्ने काम विरलै भएको छ। त्यस कारण यसमा सरकारले केही पनि गर्यो भन्न मिल्दैन। जहाँसम्म मेरो कुरा छ, मैले निर्मला पन्तको जुन विभत्स हत्या बलात्कारको प्रकरण छ त्यसमा हत्यारालाई कडा कानुनी दायरामा ल्याउनुपर्छ भनेर स्पष्ट शब्दमा भनेको छु। त्यति मात्रै होइन, मेरै संयोजनमा सङ्घीय संसदका 23 जना सांसदहरूको वक्तव्य समेत हामीले निकालेका छौँ। खालि मैले भनेको के हो भन्दा त्यसलाई बङ्ग्याएर खास गरी नेपाली काङ्ग्रेसका केही कार्यकर्ताले त्यसलाई उछालेर गलत व्याख्या गरेका हुन्। मैले भनेको के हो भने जब त्यहाँ अपराधलाई पत्ता लगाउनु छ भने हामी राजनीतिक दल, समाज, नागरिक समाज सबैले प्रहरीलाई सहयोग गर्नुपर्छ। हामीले फेरि चाहिँ एक ठाउँमा घटना घटिया छ, अर्को ठाउँमा गएर राजनीतिक रूपमा त्यसलाई रङ्ग दिएर अरूमाथि आक्रमण गर्न थाल्यौँ भने प्रहरीको ध्यान अन्त जान्छ र त्यसमा अपराधी जोगिन सक्छ। त्यो नगरौँ भन्दाखेरि त्यो गलत प्रचार गरिएको हो। म त्यो कडा कारवाही गर्नुपर्छ पक्षमा चाहिँ स्पष्ट भयो। अब दोस्रो कुरा, तपाईँले जुन रेलमार्ग र जलमार्गको कुरा गर्नुभयो, मैले मेरो पार्टीमा सरकारको प्रधानमन्त्रीज्यू समक्ष पनि मैले स्पष्ट शब्दमा के भनेको छु भने सिमानामा Jogbani Biratnagar rail, Rupadiya Nepalgunj rail, Gaurifanta Dhangadhi rail यो नेपालको प्राथमिकता होइन। यो नेपालको सुरक्षा हित र रणनीतिक नेपालको रूपमा हितमा छैन। हामीले यदि रेल बनाउने हो भने पूर्व पश्चिम रेल बनाउनु पर्छ। मेरो एउटा त्यो मैले माग मेरो पार्टीमा मेरो धारणा राखेको छु। त्यस्तै गरी जलस्रोतको सम्बन्धमा पनि, जलमार्गको बारेमा पनि सबभन्दा पहिले हामीले अन्तर्राष्ट्रिय कानुनको अध्ययन गरेर अन्तर्राष्ट्रिय कानुन बमोजिम हाम्रो कानुनी संयन्त्र संस्थागत कुराको विकास पहिले गर्नुपर्छ भन्ने मेरो अर्को धारणा छ। मैले त्यो भनेको छु। प्रायोरिटीको प्राथमिकताको कुरा गर्नुहुन्छ भने प्राथमिकतामा सबभन्दा पहिले हाम्रा राजमार्गहरूलाई फराकिलो बनाउने, हाम्रो पूर्व पश्चिम राजमार्ग आज 2 लेनको मात्रै छ, त्यसलाई 4 लेन कम्तीमा 4 लेन नभए 6 लेनको बनाउने र हाम्रा उत्तर दक्षिण जोड्ने सडकहरू बनाउने, चीनसँगका सडकहरूलाई हामीले साँच्चीकै 12 मास चल्ने गरेर हाम्रो दुवैतिरबाट यातायात र व्यापार चल्ने स्थिति बनाउनुपर्छ। नेपालको सबभन्दा पहिलो प्राथमिकता त्यो हुनुपर्छ भन्ने मेरो अहिले पनि धारणा छ। मैले मेरो पार्टीमा भनेको छु, मैले प्रधानमन्त्री समक्ष पनि आफ्नो धारणा राखेको छु। यो नेपालको दीर्घकालीन हितमा छ। अब तेस्रो कुरा जुन तपाईँले अदालतको हस्तक्षेपको कुरा गर्नुभयो, यो मलाई त जानकारी छैन, होइन, अब मैले पनि पढेको हुँ, तर मलाई के लाग्छ भने अदालतमा बस्ने व्यक्तिले पनि आफ्नो मर्यादामा बस्नु पर्यो र हस्तक्षेप पनि गर्नु हुँदैन। यो दुइटै कुराको समन्वय हुनुपर्छ। हेर्नुहोस्, अदालतमा बस्ने मान्छेले पनि मन परी जे लाग्यो त्यही गर्ने, अब सरकारको एउटा चाहिँ कुनै भन्सार कार्यालयले गर्नुपर्ने कुरामा पनि अदालत गर्नु खोज्ने, यो पनि भएन, होइन। प्रत्येक कुरामा अब एउटा ठेकेदारले कुनै कहाँ बाटो बनाएन, अब सरकारले त्यो अहिले थानकोट जाने बाटो हेर्नुहोस् त कति वर्ष भयो त्यो। अनि ती प्रत्येक कुरामा अदालतका निर्णयहरूले त्यो कामहरूमा एकातिर बाधा गर्ने, त्यो पनि हुनु भएन। अब अर्को कुरा, अदालतलाई हामीले कार्यकारीबाट वा व्यवस्थापकीय प्रणालीबाट हस्तक्षेप पनि गर्नु हुँदैन। जहाँसम्म अहिले तपाईँले के प्रश्न होला, अब कसले के बोल्यो, को को नायक भयो नभएनन् भन्ने कुरा, ती व्यक्तिहरूले गरेका कामको परिणामबाट हेर्नुहोस् भन्छु म जनतालाई। मेरो अनुरोध, कुनै व्यक्तिको म नाम लिन चाहन्न, ती व्यक्तिले गरेका कामबाट परिणाम के आउँछ हामीले त्यसबाट हेर्नुपर्छ। कुन व्यक्तिले के चर्को कुरा गर्यो भन्ने आधारमा मात्रै हामीले मूल्याङ्कन गर्यौँ भने बिग्रिन्छ। यदि त्यो परिणाम राष्ट्रको हितमा, समाजको हितमा, जनताको हितमा, हाम्रो न्याय प्रणालीलाई, कानुनी शासन, हाम्रो स्वाधीनता, हामी नेपालीको विकास, समृद्धि, आज 50 लाख नेपाली मुगलानमा छन्, तिनलाई नेपालमा फर्काउने वातावरण, हाम्रा बाटाघाटा हिलो छ, खल्डा छन्, के छन्, त्यहाँ जाने कामहरू भयो भने परिणाममा त्यसको हामी प्रशंसा गरौँ। अब परिणाममा त्यसको नकारात्मक कुरा आयो भने त जनतालाई टिप्पणी गर्ने अधिकार छ, त्यो जनताले गरेको टिप्पणीमा कुनै अन्यथा गर्नुपर्ने कुनै पनि आवश्यकता हुँदैन।
हस्, बडा महत्त्वपूर्ण विषयमा हामी कुराकानी गऱ्यौँ। केही विषयहरू उठ्नु जरुरी थियो तर समयले हामीलाई साथ दिएन। कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भीम रावल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, 7 नम्बर प्रदेश इन्चार्ज तथा अछाम क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। पछिल्लो देखिएको नेपालको राजनीतिक दृश्य र विविध विषय उप कतिपय जनजिज्ञासालाई सम्बोधन गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।